प्रेमिल कथा र उपन्यासको एउटा अध्याय। बाँबरी।
मलाई जिस्के जस्तो लाग्यो अनि हल्कै रूपमा लिएर भने, भो अब धेरै नजिस्किनु, सुतौँ। निन्द्राले साह्रै हतायो। मेरा आँखा हेर्नै नमिल्ने गरी पोल्न थाले। शरीर थकाइले कटकटी दुखिरहेको थियो। दिदी जुरुक्क उठेर दराज खोल्न थालिन्। कपडा फेर्न लागे झैँ लाग्दै थियो। म त झपक्कै निदाएछु। एकछिनमा उनले मलाई घचघचाउँदै बोलाइन्, बहिनी तिमीलाई अप्ठ्यारो भो, घोर्न पो थाल्यौ त, यता सजिलो गरी सुत। उनले मलाई सार्न खोजिन्। मेरा आँखा खुले। उनको छाती अघिसम्म पोटिलो थियो। एक्कासी सुकेको देख्छु। सपना पो हो कि? आँखा मिच्दै उनको अनुहारमा हेरे। अनुहार त उस्तै छ, बोली सुन्छु बोली पनि उस्तै छ। फेरि जिउडाल कपडा सबै केटाको जस्तो छ। म आत्तिएँ। अर्कै लोग्ने मान्छे पो आए जस्तो लाग्यो। शरीर लगभग काप्न थाल्यो। मनमा चैते हुरी चल्यो। जुरुक्क उठेर यताउति हेरे। बच्चस्थल त टेबलमा पो थियो। उसले मलाई केटी भनेर फसाए जस्तो लाग्यो। म डरले काँप्दै भाग्न लागेँ। आत्तिएर चिच्याउँदै बाहिर निस्कन खोजेँ। त्यो केटाले मेरो मुख थुनेर नचिच्याउन बहिनी, म नै हुँ अघिको दिदी, नडराउ भन्दै खाटमा ल्याएर राख्यो। उसले पानी दिँदै भन्यो, लाउ पानी खाऊ। मैले एक गिलास पानी एकै सासमा पिएँ। उसले भन्दै गयो, डराउनु पर्दैन, म केही गर्दिनँ, म त्यही दिदी हुँ अघिकै। केटी सम्झेर तिमी मसँग आयो, केटा जस्तो देखेर भाग्न खोज्यौ, ठिकै हो, मेरो वास्तविक रूप यस्तै छ। हेर त, मेरो अनुहार केटीकै छ, बोली पनि केटीकै छ, तर म केटा हो। मेरो शरीर हेर, मेरो हात खुट्टा हेर, म केटा हुँ, तर नडराउ बहिनी, म केटी नै हुँ। वनको बाघले नखाए पनि मलाई मनको बाघले खाइ नै रह्यो। तेस्रो लिङ्गी पनि हुन्छन् भन्ने अलिअलि सुनेकी थिएँ, तर कस्ता हुन्छन् थाहा थिएन। त्यो दिन पहिलोचोटि देखेँ र झेले पनि। बिहानको 4 बजिसकेको थियो। दाजु भनौँ कि दिदी, रूप दाजुको थियो, बोली दिदीकै। फेरि उनी बोलिन्, मलाई माफ गर बहिनी, आज तिम्रो अगाडि खुल्न चाहे, सर्वाङ्ग नाङ्गिन चाहे, यो कुरा कसैलाई पनि नभन्नु, अब सुत्नुपर्छ, अनिदो बसे भने बिरामी भइन्छ। उनी सुतिहालिन् र सुत्न साथै निदाई पनि हालिन्। मलाई भने डर नै लागिरहेको थियो। निस्केर गइजाउँ जस्तो पनि भइरहेको थियो। फेरि निस्किन पनि डर लाग्यो। म सतर्क भएर बसिरहेँ। उसले उठेर आक्रमण गर्यो भने सामना गर्छु भनेर आँट बटुलिरहेँ। आँट बटुल्दा बटुल्दै आँखा चिम्म नगरी उज्यालो भयो। बच्चाहरू निन्द्रा पुर्याएर बिउजे, दिदी निन्द्रा नपुर्याई बिउजिन्, म सुत्दै नसुती बिउजे। कोठामा पुरै उज्यालो आइसक्दा पनि मेरो मन अँध्यारो थियो। बच्चाहरू मसँग जिस्किन थाले। दिदीले चिया बनाएर ल्याइन्। उज्यालोमा उनको शिरदेखि पाउसम्म निहालेर हेरे। निर्दोष मुहार, कोमल शरीर, मधुर बोली, नक्कली स्तन छातीमा टिमिक्क, लिङ्ग पुरुषकै भए पनि मलाई फेरि पनि उनी दिदी जस्तो लाग्यो। तब भने मेरो मनको डर पनि भाग्यो। दिदी अब म जान्छु। चिया पिएर म निस्कने तर्खर गर्न लागे। अहिले एका बिहानै किन जानु पर्यो? खाना खाएर नानीहरूलाई स्कुल छोड्न जाँदा सँगै निस्किनुपर्छ। म तिमीलाई गाडी चढाइदिउँला, बस्दै गर, म खाना बनाइहाल्छु। दिदी बोल्दै किचनतिर लागिन्। मैले पनि केही सघाउन चाहेँ, तर उनले तरकारी र अचार मात्र बनाउन बाँकी रहेको कुरा गरिन्। अचार बनाउन म सिपालु नै थिएँ, त्यसैले मैले अचार बनाउने कुरा गरेँ। दाल भात तरकारी अचार सबै तयार भयो। सबैजना सँगै बसेर खायौँ। मेरो जीवनको एउटा मिठो अनुभूति, त्यो रहस्यमय क्षण जीवनभर अविस्मरणीय रहने भयो। जीवनमा पहिलोचोटि फरक धारको पात्रसँग बेग्लै अनुभूति सँगाल्न पाएँ। 9 बजेतिर नानीहरूलाई लिएर हामी निस्क्यौँ। उनीहरूलाई स्कुलमा छाडेर हामी गफ गर्दै बस स्टेसनतिर लाग्यौँ। कैली मलाई नभुले है, जिन्दगीले मलाई यस्तै मोडमा ल्यायो। यसरी जिउने रहर त मलाई पनि कहाँ थियो र। आज नबुझेका कुराहरू भोलि बुझ्दै जान्छौ। समयले धेरै कुरा सिकाउँछ। कहिलेकाहीँ दिदी सम्झेर आउँदै गरे है, ऊ त्यो गाडीमा जाऊ, सामाखुसी नै पुर्याउँछ त्यसले, दिदी बोल्दै थिइन्। ल त दिदी, राम्रोसँग बस्नुहोला, नानीहरूको राम्रो ख्याल गर्नुहोला। म पनि बोल्दै बोल्दै गाडी चढेँ। दिदी एकटकले मलाई नै हेरिरहिन्। म पनि झ्यालबाट उनीलाई हेर्दै थिएँ। हेर्दा हेर्दै दिदी हराइन्। सामाखुसी चोकमा पुगेर मैले फुपूलाई फोन गरेँ। फुपू मलाई लिन आउनुभयो अनि हामी गफ गर्दै फुपूको घरतिर लाग्यौँ। आमा मेरो सम्झनाको पहिलो पात्र बन्नुभयो। सबैभन्दा पहिले मैले आमालाई नै फोन गरेँ। बाटोभरिका घटनाहरू सुनाएँ। ती थानकोटकी दिदी पनि हाम्रो कुराको विषय बनिन्। आमाले राम्रोसँग पढ्ने सल्लाह दिनुभयो। फुपूलाई काम पनि सघाउन भन्नुभयो। मैले हुन्छ भने अनि एकछिन सानीसँग पनि गफ गरेँ। फुपूको घरमा सानो चिया पसल थियो। बाहिर सिमसिम पानी परिरहेको थियो। मलाई पानीसँगै रमाउँ झैँ लाग्यो। म त त्यहीँ बसिरहेको थिएँ, तर मेरो मन भने पानीमा रुज्न गयो। एकछिनपछि तातो कफीले रुजेको मनलाई तताउन थाले। कफीको सुरुप सुरुपमा साथ दिने साथी कोही थिएनन्। म नौली, अन्जान र एक्लै थिएँ। कफी नै मेरो साथी बन्यो। साँझसम्म निरन्तर 4-5 कप कफीलाई साथी बनाए। साँझ झिमिकै भइसक्यो। जा नानी माथि गएर बस, फुपूले भन्नुभयो। मैले भने, नै फुपू, म त हजुरसँगै जान्छु। माथि एक्लै साँझमा डर लाग्छ, मलाई एक्लै माथि जान मन लागेन। फुपूको जीवन पनि मेरी आमाको जस्तै थियो। सायद त्यसैले होला फुपू र आमाको मन पनि मिल्थ्यो। जसरी आमा सानी र मेरो मुख हेरेर बस्नुहुन्थ्यो, त्यसै गरी फुपू पनि एउटा छोराको मुख हेरेर दुःख पीडा सबै भुलेर बस्नु भएको थियो। म निकै बेरसम्म फुपूसँग गफ गरेर बसिरहेँ। घरि घरका कुरा, घरि आमाका कुरा, घरि बहिनीका कुरा, घरि फुपूको छोरो रमन दाईको कुरा त घरि आफ्नै कुरा। कुराहरू तछाड मछाड गर्दै धेरै आए। फुपूले सानो छँदाका बुबाको र आफ्नो पनि कुरा निकाल्नुभयो। कुराहरू सुन्दै जाँदा मन रमाइरहेथ्यो। फुपूको आफ्नो छोरी नभएर पनि होला मलाई निकै माया गरे जस्तो लाग्यो। भोलिपल्ट 11 बजेतिर फुपू र म बाहिर निस्कियौँ। लिङ्कन कलेज फुपूको घर नजिकै रहेछ। मेरो पढाइ यही कलेजमा हुने भयो। फुपूले मेरो भर्ना गरिदिनु भयो। 3 दिनपछि पढाइ सुरु हुन्छ, सधैँ आउनु। साढे 6 बजेबाट क्लास सुरु हुन्छ, नछुटाउनु नि। खै के हो, एउटा मान्छे यस्तै भन्दै थियो। मैले खासै चासो दिइनँ। कलेजमा सुरु सुरुका दिनमा खासै पढाइ हुँदैन भन्छन्। को को राम्रा छन् र को को नराम्रा भनेर आँखाले जाँच्ने काम मात्र हुन्छ रे। मलाई फेल हुन मन लागेन, त्यसैले राम्री बन्न थाले। प्रति सरा शेरचन प्रति मेरो साथी बनिसकेकी थिए। अघिल्लो दिन नै फुपूले चिन्जान गराइदिनु भएको थियो। ऊ त झनै राम्री बनेर आइछे, हिउँ जस्तै गोरी, स्याउ जस्तै गाला, डल्ली डल्ली चिटिक्क परेकी। ओए धेरै नकल नपार है, त यसै नै राम्री छिस्, झनै राम्री हुन नखोज है, भरे घर फर्किन नपाउलिस्, वैसको हावाले आजै उडाला नि, घर फर्कदा म एक्लै हुन्छु भई। प्रतिले मलाई जिस्काई अनि हाँसी धोत्रो हाँसो। ऊ भन्थे मलाई राम्री, म भन्थे उसलाई ऊ राम्री, ऊ राम्री शेरचनी, म राम्री बाहुनी, दुवै राम्री कलेजतिर लाग्यौँ। मेरो कपाल कम्मरसम्म लर्केको थियो। कलेजको ड्रेस तयार भएकै थिएन। घुँडा घुँडा आउने फुलबुट्टे वान पिस लगाइथेँ। हिँड्दै गर्दा तलमाथि तिग्रामा काउकुती लाउँथ्यो। म आफैले आफैलाई हिरोइन ठान्थे, आफ्नै धुनमा हिँडिरहेथेँ। प्रतिले बोलाई, ओइ कैली। मैले है मात्र भने। ऊ बोल्दै गई, सुन्न, कलेजमा कोही राम्रा केटा भएनन् भने त पढ्न नि मन लाग्दैन होला है। अनि भने है, कोही राम्रा रहेनन् भने नपढाउला नि, क्यान्टिनमा बसेर कफी पिउँदै अरू क्लासको केटाहरूलाई साइड हानौला हुन्न? मैले भने, अरू क्लासमा नि कोही राम्रा रहेनछन् भने नि। फेरि प्रतिले भने, किन नहुने, एउटा न एउटा त भइहाल्छ नि, त्यसैलाई साइड हानौला। हामी जिस्किँदै हिँड्दै थियौँ। कलेज पुगेको पत्तै भएन। क्लासभित्र पस्दा त सबै साथीहरू आइसकेका रहेछन्। लास्ट सिटमा बस्ने भन्दै गएका थियौँ, प्याक भइसकेको रहेछ। पहिलो दिन पहिल्यै सिटमा बसियो। सुरुकै क्लास इङ्ग्लिस रहेछ। एकजना तालु खुइले सर आउनुभयो र लेक्चर सुरु गर्नुभयो। My name is Praveen Kumar Yadav. 20 minute जति मजाले इङ्ग्लिस छाट्नुभयो। सुन्दा त आनन्दै आउने, अलिअलि बुझेर आनन्द, धेरै त नबुझेरै आनन्द। जे होस् मनमा आनन्दकै अनुभूति भइरहेको थियो। प्रतिलाई हेरेँ, उसका आँखा भन्दै थिए, कहिले हिँड जाउँ, यहाँबाट बाहिर निस्किहालौँ। आँखाले आँखासँग बात मारेर तत्काल सहमति जनाए, जाउँ जाउँ, तर शरीर उठेन, आँखाको सम्बन्ध पनि छुटेन। छि, कस्तो नमिठो बास्ना आइरहेको। पछाडिबाट आएको आवाजले मलाई झस्कायो। प्रतिको आँखासँग बोलिरहेका मेरा आँखा एक्कासी पछाडि फर्किए र त्यो आवाज निकाल्ने केटोको आँखासँग जुझ्न पुगे। आँखा बोलेनन्, मात्र हेरिरहे एकटकले। त्यो केटो छिनछिनमा हामीलाई नै लक्षित गरेर त्यही वाक्य दोहोऱ्याइरहन्थ्यो, छि, कस्तो नमिठो बास्ना आइरहेको। रिसले म भित्रभित्रै रन्किरहेथेँ। कलेजको पहिलो दिन रन्थनिएर बाहिर जान सकिन। त्यो केटोलाई पनि केही भन्न सकिन। केटालाई साइड हान्ने प्लान गर्दै गएका हामी केटाले नै साइड हान्दा पनि मौन बस्यौँ। मनमा खल्लो लाग्यो अनि प्रतिलाई चिमोटे। अयानी, ऊ चिच्याउँदै बोली, के भो, किन चिमोटे कि? फेरि त्यही केटो उस्तै शैलीमा बोल्यो, छि, कस्तो नमिठो बास्ना आइरहेको। आफ्नो शरीरलाई निहाले, देखिने जति सबै आँखा खोलेर हेरे, नदेखिने आँखा बन्द गरेर हेरे। गनाएको हो कि बसाएको? नाक चनाखो बनाए, नुहाएर झन् राम्री भएर आए झैँ लागेथ्यो। आफ्नो बास्ना आफैले सुँगे, मिठो लाग्यो अनि मनमनै रमाए। त्यसपछि त्यो केटासँग रिस उठ्यो। आँखा ठुल्ठुला भए, रिसले राति पिरी भए, निधार खुम्चियो, गाली गर्न जिब्रो तम्सियो। म उसलाई गाली गर्न भनेर पछाडि फर्किएँ। म जहिले थर्काउने सोच बनाएकी थिएँ, उसलाई थर्काउन मेरा ओठ खुलिसकेका थिए, तर जब मेरा आँखा गएर उसको मुहारमा ठुकिए तब एक्कासी ओठ पनि बन्द भए अनि आँखाले उसलाई हेरिरहे। उसको चोर औँलाले ओठमाथि टाँसिएर भन्दै थियो, गाली नगर है, केटो राम्रो थियो। मैले पनि नाइ भन्न सकिनँ। क्लास सकियो। हल्ला खल्ला गर्दै सबैजना बाहिरिए। मलाई भने बसिरहन मन थियो, तर क्लासमा त्यत्तिकै बस्ने कुरा नि भएन अनि हामी पनि निस्क्यौँ। कलेजको पहिलो दिन त्यसरी नै बित्यो।
प्रेमिल कथा र उपन्यासको एउटा अध्याय। बाँबरी।